Lakeside TV Nepal.
धन्यवाद जिताजी, यहाँले जति राम्रोसँग कार्यक्रम सञ्चालन गरिदिनु भयो र मलाई बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद। मैले आफ्ना भनाइहरू राख्नुभन्दा अगाडि मभन्दा अगाडि बोल्ने वक्ता सुरेशजीले आफ्नो नम्बर यहाँलाई दिनुभएको छैन। जसले यो कपी दिन चाहनुहुन्छ, किताब दिन चाहनुहुन्छ र दूर दराज पुर्याउन चाहनुहुन्छ, सुरेश मुडबरीजीको नम्बर लिनुहोला, 9849542624। म फेरि दोहोऱ्याउँछु, सुरेश मुडबरीजीको नम्बर 9849542624। सम्पूर्ण नेपाली नागरिकहरूमा म आफ्नो तर्फबाट र नेपालका लागि नेपाली अभियानको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। बर्खा र पानीको यो झरीको बीचमा पनि तपाईहरूले मुलुकप्रतिको आफ्नो माया र भ्रष्टाचारीहरूलाई पराजित गर्नुपर्छ भावनाले आज यो माइतीघर मण्डलामा जसरी उभिनुभयो र साथ दिनुभयो, यो तपाईँको प्रतिबद्धता हो, तपाईँको भ्रष्टाचार विरुद्धको प्रतिबद्धता हो। जब प्रत्येक नागरिकले म भ्रष्टाचारीलाई पराजित गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्दछ, तब भ्रष्टाचारीहरू पराजित हुन्छन्। त्यसैले यो अभियान भनेको नेपालका लागि नेपालीको अभियान भनेको यो मुलुकबाट भ्रष्टाचारीलाई पराजित गर्ने अभियान हो र यो मुलुक बचाउने अभियान हो। म हामी प्रत्येक नेपाली नागरिकलाई प्रश्न गर्न चाहन्छु, तपाईँ भ्रष्टाचारीको पक्षमा हो कि भ्रष्टाचारीको विरुद्धमा हो? अब कित्ता छुट्याउनुहोस्। यदि अब तपाईँले कित्ता छुट्याउनु भएन भने यी भ्रष्टाचारीहरू सत्तामा हुनेछन् र सत्ताको दुरुपयोग गरेर मुलुकलाई खोक्रो बनाउनेछन् र मुलुक नै बेच्नेछन्। जुन दिन मुलुक बेचिन्छ त्यो दिन तपाईँ हामी टुलु टुलु हेरेर बस्नुपर्ने हुनेछ र नेपाल र नेपाली भनेर तपाईँ हाम्रो पहिचान गुम्नेछ। अब हामी त्यो दिनको प्रतीक्षा गर्न सक्दैनौँ। त्यसैले जो तपाईँ सत्तामा बस्नुभएको छ, तपाईँ या त भ्रष्टाचार बन्द गर्नुहोस्, राष्ट्रियता बेच्ने काम बन्द गर्नुहोस्, नत्र भने अब नागरिक जागिसकेका छन्, नागरिक अगाडि बढिसकेका छन्, नागरिकको आवाज र भावनालाई अब तपाईँले रोक्न सक्नुहुन्न। म प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई भन्न चाहन्छु, गुठी विधेयकको आन्दोलनलाई, गुठी विधेयक विरुद्धमा गरिएको आन्दोलनलाई हरियो सर्प भन्ने अभिव्यक्ति दिन बन्द गर्नुहोस् र सिङ्गो नेपाली समक्ष माफी माग्नुहोस्। गुठी विधेयकको विरुद्धमा गरिएको आन्दोलन लोकतन्त्रको लागि गरिएको आन्दोलन हो। यो आन्दोलनलाई लोकतन्त्रलाई काट्ने कैँचीको संज्ञा तपाईँले जुन दिनुभएको छ, तपाईँ या त भ्रममा हुनुहुन्छ या त तपाईँ नेपाली नागरिकहरूमाथि अपमान गरिरहनु भएको छ। तपाईँको यो अपमान हामी सहनेवाला छैनौँ। म आज धेरै लामो बोल्न चाहन्न। म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र के भन्छु भने नेपालका लागि नेपालीले 2075 साल चैत 8 गतेबाट सुरु गरेको सडक आन्दोलन आज 3 महिना पुगेको छ। यो हाम्रो पहिलो चरणको कार्यक्रम थियो र पहिलो चरणको कार्यक्रम भव्यताका साथ सफल भएको छ। यसको लागि तपाईँ प्रत्येक सहयोद्धा, तपाईँ प्रत्येक नेपाली नागरिक र यो अभियानका अभियन्ताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भोलिदेखि हाम्रो आन्दोलन दोस्रो चरणमा प्रवेश गर्दैछ। यसको अर्थ हो हामी अब माइतीघर मण्डलामा उभिएर बानेश्वरसम्म नारा जुलुस गर्दै जानेवाला छैनौँ। अब हाम्रो आन्दोलन प्रत्येक चोक चोकमा, प्रत्येक गल्ली गल्लीमा र काठमाडौँ बाहिरका सहर सहरमा, गाउँ गाउँमा हुनेछ। त्यसैले अब आन्दोलनको रूप परिवर्तन भइसकेको छ र भोलिदेखि नै हाम्रो आन्दोलन परिवर्तन हुँदैछ। म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन ओडामा हुनुहुन्छ, जुन चोकमा हुनुहुन्छ, त्यही चोकमा कार्यक्रमको आयोजना गर्नुहोस्। नेपालका लागि नेपालीका अभियन्ताहरू त्यहाँ आउँछन् र अब हामी गाउँ गाउँबाट यो अभियान सुरु गर्दैछौँ र हामी 3 महिनासम्म अब हाम्रो दोस्रो चरणको अभियान सुरु हुँदैछ र यो दोस्रो चरणको अभियानमा हामी दुई तीनवटा काम गर्दैछौँ। पहिलो काम हो, अब हाम्रो आन्दोलन माइतीघरमा होइन, गाउँ गाउँमा र चोक चोकमा र काठमाडौँ बाहिर हुनेछ। दोस्रो, अब यो सरकारले भ्रष्टाचार अन्त्य गर्दैन भन्ने कुरामा हाम्रो विश्वास भइसकेको छ। यो सरकार राष्ट्रघाती हो, यसले राष्ट्र बेच्दैछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
त्यसैले अब हामी नागरिक सरकार चाहिन्छ भन्ने आवाजका साथ अब हामी नागरिकहरूको हस्ताक्षरको कार्यक्रम लिएर जाँदैछौँ। तपाईँहरू जहाँ जहाँ उपस्थित हुनुहुन्छ त्यहाँ नागरिक सरकार चाहिन्छ, नागरिक आयोग चाहिन्छ भन्ने मत राख्ने नागरिकहरूले अब हस्ताक्षर कार्यक्रममा सहभागी हुनुहोला। यसको सम्पूर्ण सूचनाहरू हामी नेपालका लागि नेपाली अभियानको फेसबुकमा राख्नेछौँ, त्यसलाई हेरिदिनुहोला। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, हाम्रो अब दोस्रो चरणको अभियानमा हामी सङ्गठन विस्तार गर्दैछौँ। अहिलेसम्म हामी असङ्गठित रूपमा नै हामी हिँड्यौँ, तैपनि यो अभियान असङ्गठित हुँदाहुँदै पनि यहाँसम्म आइसक्यो। अबको हाम्रो अर्को महत्त्वपूर्ण चरण हो सङ्गठित हुने। र नेपालका लागि नेपाली अभियानमा आबद्ध हुन चाहने प्रत्येक नेपाली नागरिकहरूलाई म हार्दिक रूपमा अनुरोध गर्छु र आह्वान गर्छु, अब नेपालका लागि नेपालीमा आबद्ध हुनुहोस्। यसको विषयमा हामी हाम्रो नेपालका लागि नेपालीको फेसबुकमा राख्नेछौँ। हाम्रो कार्यालय इन्जिनियरिङ कलेजको अगाडिपट्टि छ, त्यो कार्यालयमा सम्पर्क गरिदिन पनि म अनुरोध गर्दछु। र मूलत मेरो आफ्नो फेसबुक, ज्ञानेन्द्र शाहीको फेसबुक, बालकृष्ण नेउपानेजीको फेसबुक, नारायण घिमिरेजीको फेसबुक र नेपालका लागि नेपालीको फेसबुकमा हाम्रा सूचनाहरू हुनेछन्, ती हेरिदिनुहोला। र हाम्रो यो दोस्रो चरणको अभियान दसैँसम्म जानेछ र दसैँ पछाडि 3 महिनालाई जानेछ र 3 महिना पछाडि हामी व्यापक जनआन्दोलनको तयारी गरेर जनआन्दोलनमा उत्रिनेछौँ। र म आज यही मञ्चबाट भन्छु, सरकार तिमीलाई अब हामी चुनौती दिन्छौँ र तिमीलाई हामी भन्छौँ अब हामी नागरिक सरकार स्थापना गर्छौँ र तिमीलाई सत्ताबाट हटाएर यो मुलुकलाई बचाउनेवाला छौँ। र त्यो घोषित रूपमा हामी हाम्रा कुरा लुकाउँदैनौँ, हामीलाई लुकाउनु छैन। दसैँ पछाडि हाम्रो आन्दोलनलाई दमन गर्ने हिम्मत राखेर हेर, हामी तिमीलाई सत्ताबाट फालेर हेर्नेछौँ। र सम्पूर्ण नेपाली नागरिकहरूलाई तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ अब नेपालका लागि नेपालीको एउटा अभियानकर्ताको रूपमा यसको सङ्गठन निर्माण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै म आज यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको जुन भावना छ, यहाँहरूको जुन सहयोग छ र जुन सादृश्यता छ त्यसको लागि म पुनः धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद, धन्यवाद।
धन्यवाद।